भर्खरै हामीले डमरबहादुर तामाङसँग केही समसामयिक यी होल्डिङ सेन्टरका कुराहरू गरे र अहिले हामीसँग एकजना दिदी हुनुहुन्छ, उहाँ पनि यो होल्डिङ सेन्टरमा सुरुदेखि नै बसिरहनु भएको छ। उहाँहरूको समस्या निकै नै जटिल छ। यहाँ हामीले अघि नै भने जो डम्बरबहादुरको विषयवस्तु उठाउँदै गर्दाखेरि डम्बरबहादुरको आफ्नो व्यक्तिगत जुन श्रीमान र श्रीमतीको कुरा मात्रै होइन, विशेष गरी त त्यहाँनिर दुईवटा नानीहरू छ, नानीहरूको समस्या जटिल थियो भने अहिले हामीले संवाद गर्न खोजिरहेका दिदीको पनि यस्तै कुरा छन्। उहाँको पनि स्वास्थ्यको समस्या छ भने स्वास्थ्य समस्या हुँदै गर्दाखेरि यी स्वास्थ्य समस्याको कुरा उठाउँदै गर्दाखेरि अहिलेका सम्माननीय प्रधानमन्त्री बालेन शाहका क्याबिनेटका अर्थमन्त्रीले यहाँ सोसियल मिडियाहरूमा ट्रोल गराउने काम गरिरहेको छ। राज्यमा 3500 पैसा राखेर 1 लाख रुपियाँ कसरी दिने भन्ने कुराहरू हो। यो कुरा वास्तविक हो कि होइन भन्ने कुरा केही दिनको समितिको बैठकमा पनि उठ्नेछ र त्यो बैठकमा उठ्नुभन्दा अगाडि धेरै सामाजिक सञ्जालहरूमा छरपष्ट भएको छ। तर हामीले त्यो विषयवस्तु त्यहाँनिर हामी मोडिन चाहन्न, तर यहाँ मोडिन चाहेको विषयवस्तु चाहिँ जस्तो उहाँ होल्डिङ सेन्टरमा राज्यले नै जुन अस्थायी रूपमा बसोबास गरिरहेको थापाथलीबाट उठाएर यहाँ राख्नुभयो भने उहाँलाई महिनौसम्म पनि किन स्वास्थ्यदेखि लिएर उहाँहरूको थायी रूपमा व्यवस्थापनको लागि किन उहाँहरू लागेन, यसको लागि उहाँले के भन्नुहुन्छ? किनकि उहाँको स्वास्थ्य अवस्था र उहाँलाई उपचार गर्ने खर्च र उहाँलाई यो स्थानमा बस्दाखेरि स्वास्थ्यमा कसरी असर परिरहेको छ भन्ने विषयवस्तु उहाँले नै भन्नुहुन्छ। यो विषयवस्तुमा तपाईँलाई नमस्कार छ।
नमस्ते, मेरो नाम हरिमाया जिम्बा हो। म थापाथली सुकुम्बासीबाट हो। आज हामी यहाँ बसेको अब लगभग खोइ कति भयो, 100 दिन पुग्नु लाग्यो होला, 2.5 महिना बढी भयो। अब 15 दिनमा व्यवस्था गर्छ भन्थ्यो हाम्रो अहिलेको यही सरकारले। भोट माग्ने बेलामा त 100 दिनमा लाल पूर्जा दिन्छ भन्थ्यो। अब 100 दिनमा लाल पूर्जा होइन, कति 21 दिन कि 15 एक महिना जतिमा डाङडुङ भत्काएर यो ठाउँमा ल्याएछ। ठ्याक्क बालेन मन्त्री भएको चाहिँ 100 दिन जति भएको रहेछ अस्ति कहिलेतिर, त्यो शून्यमा आइरहेको थियो। अब 100 दिनमा के के काम गर्यो भन्दामा सुकुम्बासी डाङडुङ भत्कायो। अब कता कता होल्डिङ सेन्टरमा लगेर राख्यो। अब हामी चाहिँ किर्तिपुरको होल्डिङ सेन्टरमा छ। धेरै हिजो मैले अलिकति दुःखको कुरा गर्दा दिदीबहिनी धेरै हामी जस्तो अशक्त अपाङ्गहरू धेरै वृद्ध आमाहरू होल्डिङ सेन्टरबाट निकाल्दा रोएर बसेको देखेको थियो। अब म के भन्छु भने म पनि अशक्तै हो, अपाङ्गै हो होइन। मेरो एउटा खुट्टा चाहिँ नसा 4वटा औँलाको नसा काटेर हिँड्नु हुँदैन, एउटा खुट्टाको लेबन खुस्केर उकालो ओह्रालो हिँड्नु हुँदैन। म पनि अब फोक्सोको निमोनिया भएर एउटा फोक्सोको क्यान्सर चाहिँ भनेको छैन, अक्सिजन बोकेर हिँडेछ, वर्षैपछि सुई लाउनुपर्छ। यस्तो समस्याको भएर यस्तो ठाउँमा ल्याएर यही सरकारले ल्याएर राखेछ। हिजो भोट माग्दा 100 दिनमा लाल पूर्जा भन्थ्यो, आज 100 दिन ठ्याक्क पुग्दाखेरि सुकुम्बासी चिल्ली बिल्ली गरेर भक्तपुरको सुकुम्बासी माइती घरमा छोडिदिएको अरे, उता के अरे बनेपाको सुकुम्बासीहरू चाहिँ भक्तपुरमा छोडेको, अनि यो कता नगरकोटमा राख्ने होल्डिङ सेन्टरमा राख्नेहरू चाहिँ हामीलाई तिमीलाई व्यवस्था गर्छु भनेर गाडीमा हालेर ल्याएर कोटेश्वरमा छोडिदिएछ। यो सरकार यस्तो नगरिदिनु। अब अहिलेसम्म तपाईँको आशमा एउटा होइन विश्वासमा बसिराखेको थियो, अब यो विश्वास घुम्नु घुम्नु लागेको छ। अब हामीले यो विश्वास घुम्यो भने हामीले प्राण ज्यान त छोड्नु पनि तयार छु। अरू सुकुम्बासीलाई यति दुःख दियो। अब यहाँ पनि शून्यमा आएको छ, 12 गतिको सूचना, 19 गतिको सूचना, 24 गतिको सूचना टाँसेको छ। अब हाम्रो मात्र के छ त, प्राण मात्रै छ। अब भइभरको सामान नोक्सान बनायो। अब ज्यान पनि अब यही ठाउँमा गएर मेरो आफ्नै फोक्सोमा पानी जमेर अहिले बसिराखेको छ। म के भन्छु भने भइभरको सुकुम्बासीले यति बिजती गरे भने, यस्तै गरेर गरे भने अब हिजो सिंहदरबार जलाउँदा आँखा चिम्म परेको सेनाहरू तपाईँले परिचालन गर्नुपर्छ हामीलाई मार्नुको लागि। होइन भने व्यवस्था गर, होइन भने त्यो भक्तपुरबाट ल्याएर आज ऊ कता रे भक्तपुर ल्याएर कोटेश्वरमा छोड्ने, कोही माइती घरमा छोड्ने, अब बनेबाट ल्याएर कोही भक्तपुरमा छोड्ने जस्तो गरेर यहाँ पनि त्यसरी आयो भने हामी चाहिँ प्राण त्याग्नु तयार छु। होइन भने तुरुन्त व्यवस्था गर।
हामीलाई चाहिएको एउटा बास हो, तिमीहरूको घाँस पनि चाहिँदैन। अब हामीलाई दुई दुई महिना भइसक्यो, तपाईँको रात पनि चाहिँदैन। 25,000 पैसा तपाईँहरूले नै गर्नु, हामीलाई एउटा बास देऊ, संविधानमा के लेखेको त्यही गर। होइन भने हामी कोही 40 वर्ष, कोही 50 वर्ष, कोही 60 वर्ष, कोही 20 वर्ष बसेको होइन सुकुम्बासीहरू त्यहीँ बिहे गरे, त्यही नागरिकता बनायो, त्यहीँ भोट लिस्ट बनायो, भोट हाल्ने हामीले हुने, 100 दिनमा लाल पूर्जा दिन्छ भनेर दस औँला बिन्ती बसेर यही घन्टीको पार्टी भोट माग्न आउने, आज कुर्सीमा पुगेपछि गरिबलाई होइन आँखा नदेखेर सुकुम्बासी भनेर लगार्ने, यस्तै गर्छ भने म अब अन्तिम म के भन्छु भने यही सरकारमा यो मेरो कुरा पुगाइदिनु। म जस्तो आशा त अपाङ्ग औषधि खाएर तर्पेर बसेको भन्दा होइन, अब औषधि खानु पाउँछ कि पाउँदैन, आज भोगै भनेर यो पीडा भोगेर बसेको भन्दा मर्नु तयार छु। यही ठाउँबाट पनि खेताउँछु, लतार्छु, लगार्छु भन्यो भने त्यो नतिताउनु। अब हाम्रो एकमुठी प्राण मात्रै छ, सास मात्रै छ। तपाईँहरूलाई अन्तिम म चाहिँ के भन्छु भने यहीँबाट खेदायो भने त्यो अस्ति हिजो कता कताबाट होल्डिङ सेन्टरको मान्छेहरू अहिले माइती घरमा जम्मा हुन्छु भनेर सुन्नेमा आएको थियो, त्यही बस्तीमा फर्किन नपरोस्। अन्तिम के गर्छ तपाईँहरूले? गोली हान्छ होइन त, हानिदेऊ। नेपाली जनता होइन भने हानिदेऊ, हामी खुसी खुसी छातीमा गोली थाप्छु, नत्र भने बास देऊ। आज होइन अब हामीले 100 दिनमा व्यवस्था गर्छ भनेर ल्याएर, लाल पूर्जा दिन्छ भनेर ल्याएर आज 100 दिन काटिसक्यो, तिमीहरू मुख मात्रै बजाएर बाँच्ने। म गृहमन्त्रीले पनि किन भन्छु भने उहाँ कता कता धरान पुगेको थियो गृहमन्त्री। अब मैले कता कता सुनेको थियो, अब 25 वर्ष बसेको मरेको राजाको न्याय दिन्छ भन्थ्यो त्यही गृहमन्त्रीले। आज हामीलाई न्याय देऊ। यहाँ पुलिस आउँछ, धम्की दिन्छ, फार्म भर 25,000 लिई तिमीहरू जा भन्छ। हामी कहाँ जाने जाउँ भन्दा यो देशको नागरिक त होइन। हिजो यही औँठाले भोट दिएर उनीहरू कुर्सीमा पुग्ने, आज त्यही यही व्यवस्था गर्ने हो। पुरानै ठिक थियो त, लगाएर त लगाएन नि त, बस्नु त दियो नि त। अब मैले के चाहिएको थियो त? मलाई एउटा बास चाहिएको हो, एक मुठी सास जानुलाई कतिको बात छ त। म जस्तो यहाँ धेरै दिदीबहिनी छ, कोही मुटुको अपरेसन गरेको छ, कोही फोक्सोको अपरेसन गरेको छ, कोही कलेजोको अपरेसन गरेको छ, कोही खुट्टाको अपरेसन गरेर बसेको छ। आज यस्तोलाई आलपत्र गर्ने हो तपाईँहरूले? छानबिन पनि गर्नु भनेर 3 पुस्ता दिएर खोलिसक्यो। अब तपाईँहरूलाई के चाहिने? हाम्रो शरीर चाहिने होइन, हाम्रो यही जिउ चाहिने होइन। पढाइदेऊ, आर्मी पढाइदेऊ, पुलिस पढाइदेऊ, खुसी खुसी मर्ने हो, छाती थाप्ने हो। होइन भने तुरुन्त व्यवस्था गर। अझै पनि अरू अरू होल्डिङ सेन्टरमा बिजल्दी बनाएर भात नदिएर उ गरेको छ अरे, यहाँ बिजोग बनाएर निकालेको छ अरे। हामीलाई निकालेर आउनु त के गर्छ तपाईँहरूले? हामीले त्यही हिजो कहाँबाट ल्याएको हामी त्यही ठाउँमा गएर बस्छौँ। के मार्छ तपाईँहरूले? हिजो हामी त्यही ठाउँमा पनि लडेर पनि बसेको, अझै लड्नु छ, एक मुठी सास पनि फाल्ने छ। होइन भने तपाईँहरूले व्यवस्था गर। अझै हेर्दैछ 100 दिन गएर आज कति दिन भएको नि होइन, हेर्दैछु अझै पनि हामीले भन्ने चाहिँ कहाँ रे? अब लाल पूर्जा दिन्छ अरे भन्ने, मिडियामा फुक्ने, न्युजमा फुक्ने, जनतालाई ल्याएर रोडमा फाल्ने। त्यो रोडमा फाल्ने जनता कि माग्नु जानु पऱ्यो कि माइती घर बस्नु पऱ्यो, होइन भने आफ्नै ठाउँ जानु पऱ्यो, होइन भने एउटा विकल्प दिनु पर्दैन। छानबिन त गरेको थियो नि त, 25,000 दिने हो भने त त्यहीँ छानबिन गरेर त्यो नभत्काएर त्यहीँ राखेर तिमीहरू जाऊ भनेर 25,000 दिएर जान लाउनु पर्दैन। आज 3-3 महिना यस्तो चिसो भुइँमा आज यहाँ यो होल्डिङ सेन्टरमा प्रत्येक 3 जना 5 जना ज्वरो आएर बसेको छ, सबलाई डेङ्गु लागेको छ। यिनीहरूले बुझेको छ किन मर्नुहोस् भनेर होला, तर मर्दैन होला, किनेर भने औषधि खान्छौँ हामी, तर मर्दैन होला। मर्नुको लागि त यसले गोली हान्नुपर्छ, अब यही सरकारले गोली हान्नुपर्छ हामीलाई, होइन भने हामीलाई व्यवस्था गर्नुपर्छ। हामीले के मागेको थियो? उनीहरूको जस्तो 304 कति हजार बिघा जग्गा मागेको छैन, अब 100 200 3 तोला सुन ल्याऊ भनेको छैन, एउटा टाउको लुगाउने ठाउँ देऊ। तिमीहरूको रात तिमीहरूसँगै छ, तिमीहरू भात तिमीहरूसँगै राख, हामीलाई भात पनि चाहिँदैन, अब तिमीहरूको रात पनि चाहिँदैन, बास देऊ, हामी कमाएर खान्छौँ। मेरो यो चारवटा दुईवटा खुट्टा अस्वस्थ अपाङ्ग भए पनि, मेरो शरीरले काम नदिए पनि म जे गरी खान्छु नि त, मैले जे सक्छ त्यही खान्छु, बास देऊ। होइन भने आज बास टुटाएर कता लगेर जाऊ रे, तिमीहरू 25 लगेर हामी त जान्न, बडो सक्छ भने होइन। त्यो छाउनीमा बस्ने आर्मीहरूलाई अस्ति त कहाँ कहाँको पुलिस लिएर आएको रहेछ, छाउनीमा बस्ने आर्मी पठाइदेऊ न गोली डङ डङ हानमार। यो नेपाली जनताले गोली थापेर यिनीहरूको सरकारमा मर्नुपर्छ भने राणा शासनको पालमा त हाम्रो खोइ बाउबाजेहरूले त खोइ त्यसरी लच्छर पच्छर गर्ने होइन, तिमीहरू सुकुम्बासी भनेर लगाएन, आज हामीलाई सुकुम्बासी भनेर यो ठाउँसम्म पुऱ्याएपछि तर होइन व्यवस्था गर्दैन भने मारिदेऊ, हामी खुसीले मर्न चाहन्छौँ। यही देशमा बसेर के पायो हामीले? आज यति वर्ष उमेर भयो, 55 वर्षको उमेर भयो, कोही 60 वर्षको, कोही यहाँनिर 70 वर्षको उमेर भइसक्यो। तिनीहरूले एउटा लाल पूर्जा नदेखेर मर्नुपर्ने हो भने गोली खाएर मर्ने हो, होइन भने उनीहरूलाई भोट हाल्नु चाहिँ ए दस आउँदा बिसाएर छातीमा गोली थाप्ने रे, डोजर मुनि सुत्ने रे, 100 दिनमा लाल पूर्जा रे। आज गरिबलाई यही गर्ने, भोलि यिनीहरूलाई भोट चाहिनुपर्छ, चाहिन्छ कि चाहिँदैन? त्यो यिनीहरू मात्रै सुनले 100 तोला सुन लाएर अनि त्यो जन्मेको बेलाभन्दा अगाडि नै टन्न लुगा लाएर त्यही जग्गामा लगेर गाड्छ यिनीहरू। एक दिन जन्मेको त नाङ्गै जन्मेको नाङ्गै मर्नुको लागि होइन। यिनीहरूले त के, हामी चाहिँ गरिब भए आज भोकाइ छ, हामी टुलटुल परेर हेरेको छ एक छाक बिहान बेलुका कसरी अब होइन प्राण त्याग्नु त सकेन, बचिराखेको छ। यिनीहरू टन्न खाए पनि खै ऊ त भएको छैन त अहिलेसम्म। होइन भने यही देशको नागरिक त हो, हामीलाई त्यही हो, तुरन्त व्यवस्था गर। अझै पनि हेर्दैछु अन्त ठाउँ होल्डिङ सेन्टरको जस्तो यहाँबाट निकाल्यो भने हामी ज्यान फाल्नु तयार छु। के गर्नुपर्ने, यिनीहरूले मार्नु पनि सकेन भने हामी गोली खानु पनि तयार छु। लास्टमा यहाँबाट त्यहाँ अन्य ठाउँको जस्तो ल्याएर माइती घरमा छोड्ने हो भने हामी थापाथली गरेर बस्ने। त्यहाँ बस्दा पनि उनीहरूले जबरजस्ती भने गोली पनि खानु तयार छु। होइन भने व्यवस्था गर सरकार, छानबिन गर सरकार। दुई दुई महिना भइसक्यो त छानबिन गर्नु दिएको। जग्गा जमिन छ भने मलाई कारबाही गर, होइन भने मलाई व्यवस्था गर्नु परेन। आज 55 वर्ष उमेरमा अस्वस्थ अपाङ्ग यिनीहरूले यहाँ आएर मलाई के दियो औषधि? म फोक्सोमा पानी जमेको मान्छेलाई जीवन जल दियो, ज्वरोको औषधि दियो, एउटा केही दिँदैन। मैले अहिले एक महिनाको औषधि 5000 को खानुपर्छ, अहिलेसम्म औषधि दिँदैन यिनीहरूले। मैले अब पैसा नभएर अस्ति अलिअलि पैसा हुँदा त मैले किनेर खाएँ, अहिले 2 महिना भयो एउटा संस्थाले औषधि दिइराखेको छ मलाई, दुःखको कुरा गर्नुपर्दा। अनि मैले योभन्दा अगाडि फोक्सोको बिमा के अरे स्वास्थ्य बिमा गरेँ, स्वास्थ्य बिमा गरेँ मैले 3500। अनि वीर हस्पिटलमा म होइन बेहोस भएर मर्नुपर्छ अरे, मेरो बिमा फेरि अझ के अरे मलाई स्वास्थ्य बिमा हुनुलाई त सामान्य जाँच गर्नुलाई मैले ओपिडीमा गएर जजाउनुलाई मलाई बिमा हुँदैन अरे। मेरो 3500 पैसा खाए यिनीहरूले सर्लक्कै त्यही सरकारले। अब चाहिँ मैले बिमा नराख्ने, किन खुवाउने यिनीहरूलाई, यो चोर फटाहरूलाई किन खुवाउने? मेरो नाममा पैसा मैले राख्छ स्वास्थ्य बिमा भनेर मलाई उपचार गर्दैन, औषधि किन्नु लगाइछ, बाहिर किन्नु लाउँछ मलाई औषधि। एउटा सुई लाउनुपर्छ मेरो यही जिउले 10,000 को सुई लाउनु बाहिर किन्नु भन्छ त्यहाँनिर। अनि एक्सरेको फोक्सोको त हुँदैन रे, अनि त्यहाँनिर खोइ के के रोगको मात्रै हुन्छ, तेरो फोक्सोको एक्सरे हुँदैन, पैसा तिर्नुपर्छ भने। मैले अस्ति पनि यो कति गते यो फागुनको कति गते घर भत्काउनुभन्दा अगाडि हो कि चैत वैशाखको फागुनकै कुरा हो, 28,000 को उपचार गर्नु पऱ्यो। ओपिडीमा गएर जचाउँदाखेरि त्यो बिमाले हुँदैन रे। त्यही भएर मैले यसपालि बिमा पनि राखेन, किन खुवाउने यिनीहरूलाई, यो फटाहरूलाई। उनीहरूलाई त अब जनतालाई ठग्यो लुडे जे गर्दा पनि पाएन, अब सुकुम्बासीलाई पनि मार्न थालिसक्यो। मार्छ भने ठिकै छ, खाऊ हाम्रो जति खाने हटी चुस्यो रगत चुस्यो, त्यही ठाउँमा बसेर के एउटा 20 वर्ष बस्दा 30 वर्ष बस्दा हामीले कहिले तरकारी ल्याऊ, भात ल्याऊ, घाँस ल्याऊ, बाँस ल्याऊ भनेको थिएन। सरकारको जग्गामा बसेको थियो, अब हाम्रो नाममा पनि गरेन, हामी कमाइ खाएर बसेको थियो। अब 3 तला 5 तलामाले भारी बोकेर अर्काको टोइलेट सोरेर खाएको थियो। यो ठाउँमा ल्याएर यति अल्पत्र पारेको छ, यति अल्पत्र, कहिले पानी पनि पुग्दो दिँदैन यिनीहरूले, पानी पनि जारको ल्याएर दिँदैन। यो ठाउँमा यो समस्या बनाएको छ यही सरकारले। खा तिनीहरू लट्टु खा, पेँडा खा, तिमीहरूको पनि आउँछ होला दिन, हामी जस्तै गरिबको। अहिले यहाँ डेङ्गुले भेटेर कतिजना एउटै घरको 5 जना ज्वरो आएर बसेको छ, अहिलेसम्म यिनीहरूलाई वास्ता छैन। यति गरेको छ, यति यो उहाँकै परिवारले भोटले हामी मन्त्री भएको, हामी संसद भएको जस्तै गरी बसेको छ।
तपाईँले पनि थापाथली क्षेत्रबाटै भोट दिनुभयो।
मैले त कतिपल्ट दिएँ, कतिपल्ट मेरो भोट लिस्टै त्यहाँको छ मेरो, मैले त 3-4 पल्ट दिइसक्यो। पहिले पहिले नेपाली काङ्ग्रेस आउँथ्यो, ल भोट दिनु तिमीहरूलाई अब होइन बत्ती दिन्छ भन्थ्यो, बत्ती टाँस्यो मेटर मेरै नाममा। अनि त्यहाँबाट एक साल पछाडि फेरि खोइ कसको पार्टी आयो, लु तपाईँहरूलाई मेटर दिन्छ, अझै के अरे घर नम्बर दिन्छ भनेर घर नम्बर टाँस्यो, भोट माग्यो जित्यो, जस्ताको तस्तै त्यहीँ भयो। ए पुरानोले त हेरेन भनेर यसपालि रन्नु दर्शनको श्रीमान आउनु भएको, उहाँ सुत्केरी सिभिल हस्पिटलमा थियो। 10 औँला बिन्ती बिसाएर ल दिदी सही दिनमा हाम्रो सरकार आयो भने लाल पूर्जा दिन्छ भनेर फकाइ फुकै गरेर भोट हाल्यो। मैले भात नखाएर लाइन बसेको 3 घन्टा, पानी पनि खाएन, 3 घन्टा लाइन बसेको थियो। पहिले पहिले सरकारले चाहिँ यसो खानाको पानीको व्यवस्था गर्थ्यो, यसपालि सरकारले त केही पनि नगरेको रहेछ। ए अनि गएर भोट ठोकेँ मैले, 3 घन्टा लाइन बसेर चर्को घाममा बसेर प्याक प्याक निमुनी भएको मान्छे, पानी खानु नपाएर मुखै पुरै सेतै बनाएरसम्म 3 घन्टा लाइन बसेर त्यत्रो घाममा भोट हालेर आएँ मैले। उनीहरूको भने एक तुर्को पानी खाएन, मेरो भोटले त जितेको हो नि त। अनि मैले सही दिनमा लाल पूर्जा पाउँछ भनेर भोट हालेको थिएँ त, आज यही देखेँ त। म त सरापेर बस्छु यिनीहरू बाबुरामको जस्तै यिनीहरू पार्टी बिलाउनुपर्छ। 5 वर्ष पछाडि त यसको पार्टी त चकनचुर, यो सरकार पनि त्यही हो, 5-6 महिना पनि नटेके पनि हुन्थ्यो। यिनीहरूले चाहिँ यति रुवाएको छ हामीलाई, यति रुवाएको छ। पुरानोले त झुट बोले बोले फटा बोले, यो अहिलेको त झन् चोर फटाइरहेछ कि खत्तम, अर्कालाई मारेर यता उता गरेर फटा बोलेर आएको सरकार हो, तर टिक्नु हुँदैन यिनीहरू पनि। हाम्रो आँसु हाम्रो शराब चाहिँ यिनीहरू लाग्नै पर्छ। सही दिनमा लाल पूर्जा दिए भनेर आज होल्डिङ सेन्टरबाट निकालेर लतारेर रोडमा छोडिदिने, त्यो रोडमा बस्ने मान्छेहरू पनि म के भन्छु भने माइती घरमा रोडमा आएर बस, कोडा खोजेर नजाऊ भन्छु। किनभने मागेरै खाने यिनीहरूसँग मागेर दिएन भने बाटोमा हिँड्नेले त मागेर त दिन्छ होला नि त। अब हाम्रो घर छैन, अब थर्मुने हुँदैन, अब भोट भने यो घन्टीलाई छ नि, मेरो साग सन्तान पछि म मरेर गए पनि सात पुस्ता गए पनि भोट चाहिँ नहाल्नु है भनेर म चाहिँ यति कुरो राख्छु। किनभने धेरै चित्त दुखाएको छ, राणा शासनमा पाले यति गरेको थिएन अरे यो सुकुम्बासीलाई, अहिले यति गरेको छ बापरे। तब हिजो त्यहाँ एक दिन अगाडिदेखि एक दिन बेलुकासम्म पनि पानी नदिएर पुलिसहरू लाएर, म गिरिमन्त्रीलाई के भने किन पुलिस लाउँछ, सक्छ भने सेनाबाट गोली हान, यहाँ पनि पठाइदियो। तिमीहरूले यो ठाउँमा मान्छेलाई पठाउने भन्दा अगाडि गोली टन्न बोकेर आऊ, डङ डङ हान मार, घाट यहीँ छारे ल्याएर दाउरा ल्याएर पोलिदियो। होइन भने व्यवस्था गर, होइन भने जनतालाई अत्याचार गर्नु हुँदैन। हिजो त्यो जनताले भोट नहालेको भने उहाँको श्रीमतीले परिवारले भोट हालेर जितेको हो। यो रवि लामिछाने होस्, यो अहिले घन्टी पार्टीको सरकार आएको छ नि, हामीले चाह्यो भने एमाले हालिदिन्थ्यो, काङ्ग्रेसलाई हालिदियो, माओवादीले हालिदियो, अरू अरूलाई हाल्थ्यो नि त। लाल पूर्जा दिन्छ, केही गर्छ भने यत्रो आशले आज त्यो ठाउँमा पुगाउने मान्छेले आज यो ठाउँमा लताएर गर्ने हो। तिनीहरूलाई पछि भोट चाहिँदैन, सधैँभरि मन्त्री बन्ने हो। 5 वर्ष त होला नि। त्यहाँबाट पहिले पहिले को कोले काङ्ग्रेसले पनि बहुमत ल्याएको रे, यस्तै गरी एमाले माओवादीले सबै ल्याएको हो नि त बहुमत। अनि अहिले त्यस्तो त गरेको थिएन नि त, जनतालाई रुवाएको थिएन नि त। कमसेकम सरकारी जग्गामा बसेर पनि हामी खाएको थियो, बच्चाहरू पढाउनु पाएको थियो। अहिले कतिजना बच्चाको शिक्षा बिग्रेको छ यहाँ। अहिले भोलि कहाँ लान्छ, पर्सि कहाँ लान्छ भन्छ, स्कुलै जाँदैन।
यस्तो नि त तपाईँको अहिले बच्चाहरू स्कुल बिग्रिँदै गर्दाखेरि यो बच्चाहरूको स्कुल बिग्रिनु भनेको अबको 5 वर्ष 10 वर्ष पछाडि यी नानी बाबाहरूको भविष्यमा एकदम असर पर्ने कुराहरू हो नि त। यो त दूरदर्शी रूपमा हेर्ने हो भनेदेखि त यो विषयवस्तुमा त राज्य गम्भीर नभएको कारणले राज्यकै निकायहरू अहिले यो मानवाधिकार आयोग, बाल सङ्गठनहरूले धेरै आवाजहरू उठाइरहेको छ। यसमा चाहिँ अझै पनि राज्य कानमा तेल हालेर बसिरहेको छ। अघि नै मैले प्रसङ्ग जोडेँ, कानुन मन्त्री अहिले कानमा तेल हालेर बसिरहेको छ। कानुनको व्याख्या विश्लेषण, कानुनको चाहिँ जुन कार्यान्वयन गर्ने कुराहरू पछि परिरहेको देखिन्छ। भनेपछि उहाँहरूलाई त भोट र नोट मात्रै चाहिने रहेछ त्यसो भए होइन?
कानुन विषय पढेको छैन होला। अब यो बच्चाको भविष्य के हुन्छ होइन, अब यो हाम्रो गरिब जनताको भविष्य के हुन्छ भनेर कानुन पढेकै होइन यिनीहरू। अब उनीहरू त त्यही हो, लाई लाई खाइ खाइमा अर्कालाई फट्टा बोलेर झुट बोलेर अनि ढाँटेर कुर्सीमा पुगेको हो। अब कानुन पढेको भने कानुन अनुसारले हिँड्नु परेन, म चाहिँ यही भन्छु। अब त्यो मन्त्रीले के बोल्ने के बोल्ने भनेर बल्ल बल्ल आएर कसैको विषयमा अब जनताको लागि केही बोल्छ कि भनेको थियो। अब सुनिबसेको थियो टेलिभिजनहरू, मोबाइलमा हेरिबसेको थियो, युट्युब टिकटकहरू हेर्दा के बोलेको थियो उहाँले। अब हुने त अब उहाँ के अरे इन्जिनियरिङ पढेको भने सुनेको थिएँ मैले। अब इन्जिनियरिङ पढेको हो भने त इन्जिनियर त भत्काउनु नहुने, बनाउनु पर्ने हो। अब उहाँले अन्तिममा के बोल के बोल भन्यो, अब बोल्नै नसकेपछि अब उहाँ नेपालले चाहिँ इन्डियाको भूमि थिचेको छ भने। सुबिता गौतमले आज होइन मन्त्रीज्यूलाई म के भन्छु भने आएको उहाँको ठाउँतिर पनि काम गर्न गएको होला म। अब उहाँले कानुन पढेको हो भने यो बच्चाको भविष्य के हुन्छ भनेर थाहा हुँदैन। उहाँहरू पहिले ढुङ्गा मुढा अब सिंहदरबार कता कता के के गर्दाखेरि हामीले थपरी बजार हिँडेको थियो। यो बच्चा पनि पछि थपरी बजार नपरोस्, त्यही हो होइन, रोडमा उत्रिनु नपरोस्। अब हामीले चाहियो भने अझै आश छ होइन, केही गर्न गर्छ कि युवा केटाले, अब युवा कानुनहरूले केही गर्छ कि, अब यो अहिले होइन केही गर्छ कि भनेर अझै हेर्दैछु। भोलि हामीले चाहियो भने यो सुकुम्बासी जुर्को उठ्यो भने उहाँहरूलाई हालत के होला त? अहिलेसम्म त हामीले हेरिबसेको छ त।
अहिले त सुकुम्बासीले उठ्ने, भूमिहीन नागरिकहरू सडकमा उठ्ने भन्दा पनि यो देशमा नेपालमा कस्तो चाहिँ प्रधानमन्त्री भयो, यो देशमा कस्तो कानुन मन्त्रीहरू भयो भनेर हरेक बुझ्ने नागरिकहरूले आवाज उठाइरहेको छ। किनभने कैयौँ नागरिकहरू रोइरहेको देखिरहेको छ, कैयौँ नानी बाबुहरू स्कुलबाट र शिक्षा स्वास्थ्य लगायत धेरै कुराबाट वञ्चित देखिएको छ। त्यो हुँदाखेरि त तपाईँ भूमिहीनहरू भन्दा पनि अहिले त जुन शिक्षित र अलिकति विज्ञ मान्छेहरू चाहिँ अहिलेको सरकारको चाहिँ आलोचना गर्नमा बढी छ। यो हामीले अहिले पछिल्लो चरणमा देखेको कुराहरूमा चाहिँ
अब हिजो अस्ति त्यही सुन्थेँ मैले सुबिता गौतम कानुन मन्त्रीले अब यो नेताहरू चाहिँ घाँस खाने नेता भन्थे है, केही गर्न सकेन यही देश, केही गर्न सकेन अरे, गरिब जनताले दुःख पाए अरे भनेर ठाउँ ठाउँ भाषण गरेको पनि सुन्थ्यो होइन। यही कानुन मन्त्री हुन्छ, अब यो अहिलेको शिक्षा मन्त्री, अहिलेको हामीले ठुलै मन्त्री भनौँ न बालेन शाह, अब के के भनेर बोलेको सुनेको थिएँ मैले, यो गरेन अरे त्यो गरेन भन्थ्यो। अहिले उहाँले चाहिँ के गरे त? पहिलेको घाँस खाने नेता त केही गरेन, अहिलेको नेता चाहिँ के हो त? गु खाने नेता कि भात खाने नेता? मन्त्रीहरू चाहिँ के हो त?
अनि खोइ त के गर्न नसक्दो रहेछ त? अब हो भने त उहाँहरूले कानुन बनाउने, अब यो गरे बरु पुरानोलाई ठिक गरेको थियो त। यो जनतालाई कुट्ने पिट्ने, अब त्यो फोहोर हाल्ने गाडीमा ल्याएर हामीलाई कहाँ लगेर फालेको पनि थिएन होइन। हो, हामी सरकारी जग्गामा बसेको मान्छे पनि सरकारी हो, अधिकार के पायो? भोट हाल्नु मात्रै अधिकार पायो। बालबच्चालाई राम्रो शिक्षा दिइराखेको थियो हामीले, बिहान बेलुका कमाएर खाइराखेको थियो। अहिले त हामीलाई त यो भेडा बाख्रा जस्तो लु जेल चाहिँ अलिक सच होला, यो यस्तो ठाउँमा ल्याएर न बच्चालाई पाट्ने वातावरण मिलेको छ, न हामीलाई कहीँ कमाउने वातावरण मिलेको छ। यस्तो 3 महिनाको बिचमा यति आमामा यति जेलको रवि लामिछाने यस्तो जेलको जिन्दगी बितेको छैन होला होइन। म गृहमन्त्रीलाई के भन्छु भने हाम्रो यो ठाउँ आएर हेर्नु के कस्तो ठाउँ रहेछ, के गरिराखेको रहेछ। अझै पनि उहाँलाई के भन्छ, 25,000 दिएर यिनीहरू लगार्नुपर्छ भनेको। हामीलाई 25,000 चाहिँदैन, हामीले छाप पनि लागेको छैन, 25,000 लिँदै लिँदैन, कहाँ लान्छ त्यहीँ जान्छ। हामीलाई बास देऊ, तिम्रो घाँस चाहिँदैन भने हामीले अस्ति घाँस काटिदिएको छ, एउटा संस्थाले ल्याएको छ, कति दिदीबहिनीले खान्छ होला इच्छाले, कतिले चाहिँ आफ्नै तरिकाले खाने होला। यो बच्चाहरू अहिले यता हिँड्छ उता हिँड्छ, यो भविष्यको बच्चाको भविष्यको उहाँहरू देख्दाखेरि चाहिँ अब हिजो त्यही सरकार हुँदा बुढा बुढा नेताहरू त सानो सानो बच्चा दिँदा भविष्य कर्णधार भन्थ्यो, बच्चा यसो गर्नुपर्छ भने सुन्नेमा आएको थियो। अहिलेको कानुन मन्त्री होस्, शिक्षा मन्त्री होस्, त्यो बच्चाको भविष्य कसैलाई हेरेन। हामी गरिब जनता चाहिँ सुकुम्बासी चाहिँ, सुकुम्बासीको बच्चा चाहिँ जेसुकै होस् यिनीहरूको लागि यिनीहरू जस्तो पढ्नै पर्दैन होइन। न यिनीहरू भोलि पढे ठुल्ठुलो मान्छे भए पनि न उनीहरूको पत्तै खोजिदिन्छ कि हामी त पढेर यति गऱ्यो, यिनीहरूलाई यति गर्नुपर्छ भनेर सोचाइ लिएको हो कि जस्तो लागेको छ। हिजो हिजो बुढोपाको पुरानो पुरानो दलहरूले त भन्थ्यो तिमीहरू भविष्यका कर्णताल भन्थ्यो होइन। स्कुल स्कुल जाँदा कति प्रोग्रामतिर जाँदा अहिलेको यो मन्त्रीहरूले त नयाँ मन्त्रीहरूले केही भनेको सुनेको छैन। अनि कानुन पढेको भन्थ्यो, के कानुन पढेको त्यो पनि थाहा छैन। अब संविधानमा के लेखेको छ त्यो पनि उहाँहरूले थाहा छैन, के बोल्नुपर्छ त्यो पनि थाहा छैन उहाँहरूले। गरिब जनता कसरी राख्नुपर्छ होइन, हाम्रो अब यो गरिब जनता चाहिँ यहाँको हो कि होइन, यिनीहरूले चाहिँ अरू देशमा त अहिलेसम्म मैले यस्तो सुकुम्बासीलाई यस्तो व्यवहार गरेको कहिले पनि सुनेको छैन। हाम्रो बाबुबाजेले राणा शासनको पालमा चाहिँ अलिकति दबाब दिएको छ अरे, अलिकति यस्तो गरेको छ भन्ने चाहिँ सुनेको थियो। अहिले हाम्रो पालमा चाहिँ सुकुम्बासीलाई चाहिँ केसम्म बनाएको छ भने यिनीहरूले गोली मात्रै हान्नु सकेको छैन। यिनीहरूको कानुनमा छ भने तर अस्ति गोली हान्थ्यो होला, तर त्यो भत्काउने बेला आर्मी सेना शस्त्र सबै पठाएको थियो, तर गोली चाहिँ हानेको छैन, यो ठाउँसम्म चाहिँ ल्याएको छ। अब चाहिँ अन्तिम म के भन्छु भने पटक पटक मैले भनेको छ, तर यो ठाउँबाट पनि अब होइन राम्रो सुरक्षा गरेर व्यवस्था गरेन भने हामी त्यही ठाउँमा बल प्रयोग गर्छ, त्यही ठाउँमा मर्न जान्छ। त्यही हो। गृहमन्त्रीले म अन्तिम के भन्छ भने तपाईँको आर्मी पुलिस नपठाइदिनु। के हो, आज सीमामा पठायो तपाईँको आर्मी सशस्त्र पुलिसहरू, तर सुकुम्बासीको लागि नपठाइदिनु। हामीले चोर्दैन, हामीले फट्टा गर्दैन, हामीले कसैलाई काट्दैन, कसैलाई मार्दैन, सिंहदरबार हामीले जलाउँदैन, कसैको एउटा सानो थापाथलीको बिरधरी हामीले जलाएन। जेनजीले त्यत्रो आन्दोलन गर्दा त्यत्रो सिंहदरबारमा आगो लायो, कान्तिपुर जलायो, त्यो संसद हल जलायो, त्यहाँको हामीले सानो एउटा बिर पनि जलाएन हामीले, त्योसम्म सुरक्षा गरेको छ। त्यहाँ हामीलाई अनानगर चौकीबाट आएर खाता लाउनु पर्थ्यो अरे, तिमीहरू बिर जलाएर अझ जोगायो भन्दै थियो। हामीले के पनि गर्दैन, हामीलाई कसैले कुट्दैन, कसैले मार्दैन, तपाईँहरूको सबै थोक हातमा छ। सुकुम्बासीले व्यवस्था गर्छ भने गर्नु, गर्दैन यहाँबाट पनि लतार्छ, यहाँबाट निकाल्छ, बल प्रयोग गर्छ भने हामी त्यही ठाउँमा जान्छु, त्यही ठाउँमा मर्न तयार छु होइन। अन्तिम हो यो चाहिँ, म चाहिँ यति भन्छु।
हस् त, धन्यवाद।